बाधा विघ्न नहोस् र सबैको अनि मनोकाङ्क्षा सबै पुरा होस् भनेर चाहिँ पूजा गरेर लगाएको हो। अनि त्यस कारणले गर्दा चाहिँ यहाँ पूजामा चाहिँ के हुनुपर्छ भन्यो भने पूजा भनेको तोर्मा भनेर हामी लामाले पढेर तोर्मा फालेर चाहिँ पुग्दैन। अनि त्यसमा चाहिँ के भन्छ आफूहरू सबै गोपमा डुबेर लामाले दक्षिणा मात्र दिएर पूजा किन्नु पनि मिल्दैन। अनि त्यसपछि के गर्नुपर्छ भन्यो भने प्रथममा तारा भनेको यो भगवान दुई लेममा अनि दोस्रोको मुनिको लेममा चाहिँ बिचमा एउटा हरियो देवी छ नि उहाँ हो। अनि त्यसैले उहाँ सबै भगवानहरू सबैको स्वरूप चाहिँ उहाँ तारा आमा हो भनेर सम्झेर चाहिँ आजदेखि नै हामीहरू सबैले यो संसारबाट मुक्त नभए जेलसम्म चाहिँ दुःख सुख राम्रो नराम्रो जेसुकै भए पनि तपाईँ बाहेक हामीले सहायता गर्ने सहयोग गर्ने कोही पनि छैन। त्यसैले हामी आजदेखि तपाईँको शरण जाँदैछु भनेर चाहिँ शरणगमन गर्ने र हामीले चाहिँ पूजा भनेको चाहिँ आफ्नै यो बहिनी र तपाईँहरूको घर परिवार मात्रको लागि नभइकन हामी जस्तै प्राणीहरू सबैले चाहिँ सुख चाहिन्छ, दुःख चाहिँदैन। त्यसैले सबैले सुख प्राप्ति गर्नुको निमित्त र सबैले दुःखहरू हटाउने निमित्त चाहिँ हामी यो पूजा लग्दैछौँ भनेर चाहिँ बोधिचित्त भावना गर्नु पर्यो है। मन एकदम सफा शुद्ध हुनु पर्यो। त्यसैले सबै प्राणीहरूको बाधा विघ्न दुःखहरू सबै नष्ट होस् अनि सबैले चाहिँ सुख प्राप्ति होस्, सबैले सोचेको जस्तो कामहरू सबै सम्पन्न होस् भनेर चाहिँ एकदम हृदयदेखि नै बोधिचित्त भावना गरेर चाहिँ हामीले पूजा गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँहरू भ्याउँछ भने अनन्त बसेर हात यसो झरेको झरेको बस्दा त तपाईँहरूलाई थाक्छ दुख्छ नै। अनि मेन चाहिँ यस्तो अनन्त बस्नु, ओम तारे तु तारे तुरे सोहा, यो मन्त्र फुल जप्न आयो भने राम्रो हो। यदि यो फुल जप्न आएन भने ओम नामा तारे ओम नामा तारे ओम नामा तारे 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 जप्ने है। तारे भनेको तारा भनेको तारा भनेर चाहिँ उहाँले चाहिँ उहाँको नामबाट बोलेको हो। त्यसले चाहिँ अनि जुन के हुन्छ भने ताराको पूजा गरिसकेपछि हाम्रो रोग बिमारहरू कम हुन्छ, महामारी जस्तो रोगहरू हामीले लाग्दैन। जुन भारी पहिरो भुइँचालो अनि त्यस्तै चाठाङ अनि त्यो जस्तो विद्युतको यो के भन्छ करेन्ट ग्यास पड्केर त्यस्तै दुर्घटनाहरू हामीलाई हुँदैन। र हामीले चाहिँ बिस्तारै हामीले चाहिँ सोचेको कामहरू सबै हाम्रो सोचेको जस्तो प्राप्ति हुँदै जान्छ र अनि धन सम्पत्तिहरू पनि अलि जम्मा भएर जान्छ, अलि बचाउँदै जान्छ र सबैले हामीले माया गर्ने भएर जान्छ है। यो पूजा गऱ्यो भने जुन हामीले भन्छन् दोपा थम्ज थोपर जुला भने जो तपाईँको मनोकाङ्क्षा के छ सबै प्राप्ति हुन्छ भन्छन्। त्यसमा चाहिँ हामीले चाहिँ भगवान् छ कि छैनमा लाग्ने होइन कि छ भनेर हामी आफैले चाहिँ मनले महसुस गर्नु पर्यो। तारा भन्ने एउटा छ, त्यो तारा भनेको चाहिँ सबैको आमा हो र त्यस ताराले चाहिँ सबैको दुःख हटाउने सहायता गर्छ, सबैले सुख दिने सहायता गर्छ र त्यो ताराले सबैले ती जुन डर त्रास छ, जुन हाम्रो दुर्घटनाहरू हुने छ, अकाल मृत्युहरू भन्ने छ, ती सबैबाट चाहिँ रक्षा गर्छ भनेर हामीले विश्वास हुनुपर्छ है। अनि हाम्रो मनले सोचेको कुराहरू सबै उहाँले सिद्धिको रूपमा दिन्छ भनेर विश्वास हुनुपर्छ। यदि विश्वास छैन भने त्यसपछि चाहिँ हामी के गर्न सक्दैन। अनि जस्तो घरमा भगवान्ले पूजा गरेर हुन्छ अनि बाहिर जाने बेलामा आफूले चाहिँ फेरि छाता लगेर जान्छन्, यो चाहिँ के भयो भने विश्वास भएन भगवान्ले, होइन। अब घरमा भगवान्ले चाहिँ मैले चाहिँ केही नहोस् भनेपछि हामीले विश्वास कति छ हेर्नेले बाहिर पानी छार पर्दैछ भने त्यसमा छाता नओढेर जाने खालको हुनु पर्यो कि मैले छाता नओढ्नु मिल्दैन भने होइन कि छाता नओढेर जाने खालको, मैले भगवान्ले बचाउँछ, मैले केही पनि हुँदैन भन्ने खालको त्यस्तोसम्म चाहिँ विश्वास चाहिँ हुनुपर्छ भन्ने कुरा हो है। फेरि मैले चाहिँ पानी पर्ने बेलामा छाता ओढ्नु पर्दैन, भगवान्ले बचाइदिन्छ भन्ने कुरा होइन। मेन चाहिँ भगवान्ले हामीले सबै सहयोग गर्छ, सबै अधिष्ठान गर्छ, सबै अनि यो रक्षा गर्छ भन्ने विश्वास चाहिँ हुनुपर्छ भन्ने कुरा हो है। अनि त्यसैले तपाईँहरूले अनि भ्याउँछ भने सबै बसेर आनन्दले प्रार्थना गर्नु, भ्याउँदैन भने अनि तपाईँहरूले के के काम गर्ने हो गर्दै गर्नुहोस्।